ओम शान्ति। आज 2081 पौष महिनाको 11 गते बिहीबार, तदनुसार 26 डिसेम्बर 2024, बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमीले अहिले पढाइ पढिरहेका छौ। तिमीले अहिले पढाइ पढिरहेका छौ। यो पढाइ हो पतितबाट पावन बन्ने। यो पढाइ हो पतितबाट पावन बन्ने। तिमीले यो पढाइ पढ्नु र पढाउनु छ। तिमीले यो पढाइ पढ्नु र पढाउनु छ। बाबा भन्नुहुन्छ, अहिले तिमीले पतितबाट पावन बन्ने पढाइ पढेका छौ। आफू पनि पढ्नु छ र अरूलाई पनि पढाउनु छ। प्रश्नमा, दुनियाँमा कुन ज्ञान भएर पनि, दुनियाँमा कुन ज्ञान भएर पनि अज्ञान अन्धकार छ? के हो त? संसारमा कुन ज्ञान भएर पनि अज्ञान छ? मायाको ज्ञान। उत्तरमा, मायाको ज्ञान जसबाट विनाश हुन्छ, जसबाट विनाश हुन्छ, चन्द्रमासम्म पुग्छन्, चन्द्रमासम्म पुग्छन्। त्यो ज्ञान धेरै छ, त्यो ज्ञान धेरै छ, तर नयाँ दुनियाँ र पुरानो दुनियाँको ज्ञान, तर नयाँ दुनियाँ र पुरानो दुनियाँको ज्ञान कसैसँग पनि छैन, कसैसँग पनि छैन। सबै अज्ञान अन्धकारमा छन्, सबै अज्ञान अन्धकारमा छन्। सबै ज्ञान नेत्रबाट अन्धा छन्, सबै ज्ञान नेत्रबाट अन्धा छन्। तिमीलाई अहिले ज्ञानको तेस्रो नेत्र मिलेको छ। तिमीलाई अहिले ज्ञानको तेस्रो नेत्र मिलेको छ। तिमी ज्ञानी बच्चाहरूले जानेका छौ। तिमी ज्ञानी बच्चाहरूले जानेका छौ। उनीहरूको दिमागमा विनाशको ख्याल छ। तिम्रो बुद्धिमा स्थापनाको ख्याल छ। श्री बाबा भन्नुहुन्छ संसारमा हैन मायाको ज्ञान धेरै छ जसबाट विनाश हुन्छ। आज वैज्ञानिकहरू चन्द्रमासम्म पुग्दछन् हैन, भौतिक शिक्षा चरम सीमासम्म छ, फेरि पनि आत्माको समझ कसैसँग पनि छैन, जसलाई बाबा भन्नुहुन्छ अज्ञान अन्धकार छ र सबै आत्माहरू ज्ञान नेत्रबाट अन्धा छन्। बाहिरको दुई आँखाले त उनीहरू देख्नेवाला छन्, जसले संसारलाई नै देख्दछ, तर ज्ञानको तेस्रो नेत्र कसैसँग पनि छैन। र वैज्ञानिकहरूको ख्याल छ धेरै विकास गर्ने, आणविक हात हतियारहरू बनाउने जसबाट विनाश हुन्छ। र बाबा भन्नुहुन्छ तिम्रो बुद्धिमा ख्याल चल्छ नयाँ सतयुगी स्थापन गर्नको लागि। ओम शान्ति। बाबाले यस शरीरद्वारा सम्झाउनुहुन्छ, यसलाई जीव भनिन्छ। यिनमा पनि आत्मा छ र म पनि यिनमा आएर बस्छु। यो त सबैभन्दा पहिला पक्का हुनुपर्छ। यिनलाई दादा भनिन्छ। बच्चाहरूलाई यो निश्चय धेरै पक्का हुनुपर्छ। यस निश्चयमा नै रमण गर्नु छ। वास्तवमा बाबाले जसमा प्रवेश गर्नुभएको छ उहाँ बाबा भन्नुहुन्छ, म यिनमा धेरै जन्महरूको अन्त्यमा आउँछु। बच्चाहरूलाई सम्झाइसकेको छु। यो हो सर्वशास्त्र शिरोमणि गीताको ज्ञान। निराकार शिव बाबा ब्रह्मा शरीरको आधारबाट हामीलाई सम्झाउनुहुन्छ। त शिव बाबाले हामीलाई सबै शास्त्रको सारांश जो गीताले भन्न खोजिएको हो त्यो पनि सम्झाउनुहुन्छ। श्रीमत अर्थात् श्रेष्ठ मत, सबैभन्दा श्रेष्ठ मत हो एक भगवानको, जसको श्रेष्ठ मतबाट नै तिमी देवता बन्छौ। बाबा स्वयं भन्नुहुन्छ, म आउँछु नै तब जब तिमी भ्रष्ट मतबाट पतित बन्न पुग्छौ। हैन, जब हामी पाँच विकारको कारण पतित बन्न पुग्छौँ, अति नै पतित बनिसकेपछि बाबा आउनुहुन्छ। मनुष्यबाट देवता बन्ने भनेको अर्थ पनि बुझ्नु छ। विकारी मनुष्यबाट निर्विकारी देवता बनाउन बाबा आउनुभएको छ। सतयुगमा मनुष्य नै हुन्छन् तर दैविक गुणधारी। अहिले कलियुगमा छन् सबै आसुरी अवगुणवाला हो सारा मनुष्य सृष्टि, तर यो हो ईश्वरीय बुद्धि र त्यो हो आसुरी बुद्धि। हैन, वैज्ञानिकहरूले नयाँ नयाँ हैन टेक्नोलोजीहरूको विकास गरेका छन्। उनीहरूले हात हतियार पनि बनाइरहेका छन्, चन्द्रमासम्म पनि पुगिरहेका छन्। मानिसलाई आवश्यकताभन्दा धेरै सुख सुविधाका साधनहरू पनि दिइरहेका छन्। तर बाबा भन्नुहुन्छ त्यो सबै विकासले आत्मशुद्धि हुँदैन, यसलाई आसुरी बुद्धि भनिन्छ। त्यसै बाबाले हामीलाई हैन अदृश्य ज्ञान दिनुहुन्छ, आत्मालाई कसरी शुद्ध बनाएर दिव्य गुणहरूले भर्ने। यसलाई बाबा भन्नुहुन्छ ईश्वरीय बुद्धि। यहाँ छ ज्ञान, त्यहाँ छ भक्ति। ज्ञान र भक्ति अलग अलग हो। भक्तिका पुस्तक कति धेरै छन्, ज्ञानको पुस्तक एउटै छ। एक ज्ञान सागरको पुस्तक पनि एउटै हुनुपर्छ। जसले पनि धर्म स्थापन गर्छन् उनीहरूका पुस्तक पनि आफ्नै एउटै हुन्छ, जसलाई धार्मिक पुस्तक भनिन्छ। सबैभन्दा पहिलो मुख्य धार्मिक पुस्तक हो गीता। सबैभन्दा पहिला आदि सनातन देवी देवता धर्म हुन्छ, न कि हिन्दू धर्म। सतयुगमा त्रेतायुगमा एउटा मात्र धर्म हुन्छ, आदि सनातन देवी देवता धर्म। हिन्दू द्वापर युगबाट नाम राखियो हैन। आदि सनातन देवी देवता धर्मलाई नै द्वापर युगदेखि हिन्दू भन्न सुरु गरियो। मनुष्यहरूले सम्झिन्छन् गीताद्वारा हिन्दू धर्म स्थापन भयो। गीताको ज्ञान श्रीकृष्णले दिनुभयो। कहिले दिनुभयो भन्दछन् परम्परादेखि। कुनै शास्त्रमा शिव भगवानुवाच त छँदै छैन। तिमीले अहिले जानेका छौ, यस गीता ज्ञानद्वारा नै मनुष्यबाट देवता बनेका हुन्। जुन ज्ञान बाबाले अहिले हामीलाई दिइरहनु भएको छ, यसलाई भारतवर्षको प्राचीन राजयोग भनिन्छ। गीतामा नै छ काम महाशत्रु। गीतामा नै काम महाशत्रु लेखिएको छ। यस शत्रुले नै हार खुवाएको हो हैन। अन्य कुनै पनि शास्त्रमा काम महाशत्रु हो भनेर लेखिएको छैन, गीतामा लेखिएको छ। र यही काम विकारले तिमी सबै दुखी भयौ, पतित भयौ हैन। आफ्ना दिव्य ऊर्जाहरूलाई, पवित्रतालाई नष्ट गर्यौ, हार खायौ भन्नुहुन्छ बाबा।
बाबाले यसमाथि नै विजयी बनाएर जगतजित विश्वको मालिक बनाउनुहुन्छ। बेहदका बाबा बसेर यिनीद्वारा तिमीलाई पढाउनुहुन्छ। उहाँ हुनुहुन्छ सबै आत्माहरूका पिता, हैन? हामी सबै आत्माहरूको पिता शिव बाबा ब्रह्माको शरीरमा बसेर हामीलाई सम्झाउनुहुन्छ। यी हुन् फेरि सबै मनुष्य आत्माहरूका बेहदका पिता। नाम पनि छ प्रजापिता ब्रह्मा। तिमीले कसैसँग सोध्न सक्छौ, ब्रह्माको पिताको नाम के हो? उनीहरू अल्मलिन्छन्। ब्रह्मा, विष्णु, शङ्कर यी तिनैका पिता कोही त हुनुहुन्छ होला नि। अब ब्रह्मालाई हैन ग्रेट ग्रेट ग्रान्ड फादर भनियो। अब ब्रह्माको पिताको त हैन, ब्रह्मा मनुष्यहरूको पिता हुनुभयो भने त ब्रह्माको पिताको, विष्णुको पिताको, शङ्करको पिताको, यसरी हामीले कसैलाई सोध्यौँ भने उनीहरू अल्मलिन्छन्। ब्रह्मा, विष्णु, शङ्कर सूक्ष्म वतनका देवताहरू हुन्। उनीहरूभन्दा माथि हुनुहुन्छ शिव। ब्रह्मा, विष्णु, शङ्करको पनि पिता हुनुहुन्छ परमात्मा शिव, हैन? तीन देवता भन्दा पनि उच्च हुनुहुन्छ निराकार शिव। बच्चाहरूले जानेका छौ, शिव बाबाका जति पनि आत्मा बच्चाहरू छन् तिनले शरीर धारण गरेका छन्। उहाँ त सदैव निराकार परमपिता परमात्मा हुनुहुन्छ। आत्माले नै शरीरद्वारा भन्दछ परमपिता। कति सहज कुरा छ। यसलाई भनिन्छ बाबा र वर्षाको पढाइ। कसले पढाउनुहुन्छ? गीताको ज्ञान कसले सुनाउनु भयो? श्रीकृष्णलाई त भगवान भनिँदैन, उनी त देहधारी हुन्, ताजधारी हुन्। शिव त हुनुहुन्छ निराकार, हैन? श्रीकृष्ण हुनुहुन्छ देहधारी, त सतयुगको पहिलो राजकुमार, उहाँको शिरमा ताज छ। उहाँ देवी देवताहरूमध्ये सर्वश्रेष्ठ हुनुहुन्छ, तर भगवान हुनुहुन्न, हैन? भगवान एक निराकार शिव मात्र हुनुहुन्छ, जो सर्वमान्य, सर्वोच्च, सर्वशक्तिमान, सर्वज्ञ हुनुहुन्छ। उहाँको त कुनै शिरपेच आदि छैन। उहाँ नै ज्ञानका सागर हुनुहुन्छ। बाबा नै बीजरूप चैतन्य हुनुहुन्छ। तिमी पनि चैतन्य हौ। कल्प वृक्षको आदि मध्य अन्त्यको विषयमा तिमीहरू सबैलाई थाहा छ। हुन त तिमी माली होइनौ, तर बुझ्न सक्छौ बिउ कसरी रोपिन्छ, त्यसबाट बिरुवा कसरी उम्रिन्छ, हैन? शिव बाबा भन्नुहुन्छ यो मानव सृष्टिको हैन बिउ हुनुहुन्छ निराकार शिव, उहाँ चेतन स्वरूप हुनुहुन्छ, हैन? अब हामी आत्माहरूले पनि यो मनुष्य सृष्टि कसरी सुरु भयो र कसरी यसले चक्र पुरा गर्छ, फेरि रिपिट हुन्छ, यो हामीले जान्दछौँ। आत्मा बीज हो, हैन? आत्माले शरीर धारण गरेर यस कर्म क्षेत्रमा कर्म गर्छ। जसरी कुनै बोट बिरुवाको बिउ जमिनमा रोप्छौँ त उम्रिने, हुर्कने, हैन, बढ्ने, फेरि फुल्ने, फल्ने, पहिलाको जस्तै बिउ तयार हुने गर्छ। त्यस्तै बाबा भन्नुहुन्छ यो चैतन्य मनुष्य सृष्टिमा पनि मानव आत्माहरूको खेल चलि नै रहन्छ। त्यो हो जड, यो हो चैतन्य। आत्माहरूलाई चैतन्य भनिन्छ। तिम्रो आत्मामा नै ज्ञान छ, अरू कसैको आत्मामा ज्ञान हुन सक्दैन। बाबा चैतन्य मनुष्य सृष्टिको बीजरूप हुनुहुन्छ। यो चैतन्य रचना हो। ती सबै हुन् जड बीज। यस्तो होइन जड बीजमा कुनै ज्ञान हुन्छ। बाबा त चैतन्य बीजरूप हुनुहुन्छ। उहाँमा सारा सृष्टिको ज्ञान छ। वृक्षको उत्पत्ति, पालना, विनाशको सारा ज्ञान उहाँमा छ, हैन? निराकार बाबा चैतन्य बिउ हुनुहुन्छ। उहाँमा स्थापनाको, पालनाको अनि विनाशको ज्ञान छ जो हामीलाई दिनुहुन्छ। फेरि नयाँ वृक्ष कसरी खडा हुन्छ यो कुरा गुप्त छ। तिमीलाई ज्ञान पनि गुप्त मिल्छ, बाबा पनि गुप्त आउनुभएको छ।
तिमीले जानेका छौ अहिले कलमी लागिरहेको छ। अहिले त सबै पतित बनिसकेका छन्। ठिक छ, बीजबाट सबैभन्दा पहिलो पात निस्कियो, त्यो को थियो? सतयुगको पहिलो पात त श्रीकृष्णलाई नै भनिन्छ, लक्ष्मीनारायणलाई भनिँदैन, हैन। सतयुगको पहिलो पात अर्थात् पहिलो व्यक्ति भनेर श्रीकृष्णलाई भनिन्छ, हैन। राधा कृष्ण जब ठुलो हुनुहुन्छ, उहाँहरूको बीचमा स्वयंवर हुन्छ, तब उहाँहरूको नाम परिवर्तन भएर लक्ष्मीनारायण रहन्छ। त्यसैले बाबा भन्नुहुन्छ पहिलो पात भनेर नारायणलाई होइन कृष्णलाई भनिन्छ। नयाँ पात सानो हुन्छ, पछि बढ्छ। यो बीजको कति महिमा छ, यो त चैतन्य हो। निस्किने त अरू पनि निस्किन्छन्, बिस्तारै बिस्तारै उनको महिमा घट्दै जान्छ। अहिले तिमी देवता बन्दैछौ। शिव बाबा भन्नुहुन्छ यस सङ्गम युगमा शिव बाबाको हैन यादबाट हामी आत्माहरू पावन बनेर देवता बन्दैछौँ, निर्विकार बनेर देवता बन्दैछौँ। मूल कुरा हो हामीले दैवी गुण धारण गर्नु छ। जति जति दिव्य गुणलाई धारण गर्छौँ त्यही संस्कारले हामी देवता बन्छौँ, हैन। धारण गर्ने समय सङ्गम युग हो। यिनी जस्तै बन्नु छ। चित्र पनि छन्। यी चित्र नहुने हो भने बुद्धिमा ज्ञान कसरी आउँछ? यी चित्र धेरै काममा आउँदछन्। भक्ति मार्गमा यी चित्रहरूको पूजा हुन्छ। अब भक्तिमा चित्रको पूजा हुन्छ, मूर्तिको पूजा हुन्छ। ज्ञानमा चित्र हेरेर आफ्नो लक्ष्य निर्धारण गरिन्छ। बाबा भन्नुहुन्छ लक्ष्मीनारायणको चित्र घरमा राख, घरिघरि लक्ष्मीनारायणको चित्रलाई हेर र आफ्नो चरित्र बनाऊ। मलाई यस्तै बन्नु छ भनेर हामीले लक्ष्य लिनु छ, हैन। त्यसैले भक्तिमा जसलाई पूजा गर्यौ ज्ञानमा ऊ जस्तै बन्ने लक्ष्य लिया। ज्ञान मार्गमा तिमीलाई यसबाट ज्ञान मिल्छ, यिनी जस्तै बन्नु छ। अब भक्तहरूको विश्वास भयो हैन, देवताको चित्रलाई पूजा गर्यो भने भगवान खुसी हुनुहुन्छ या देवी देवता नै भगवान हुनुहुन्छ भन्ने भक्तको विश्वास हुन्छ। तर भगवान सम्झाउनुहुन्छ देवताको चित्र हेर, यिनी जस्तै बन्नु छ भनेर आफूलाई भित्रभित्र के गर त लक्ष्य लिया, यस्तै बन्नु छ भनेर कर्म गर। भक्ति मार्गमा हामी यस्तो बन्नु छ भनेर बुझिँदैन, हैन। भक्ति मार्गमा के बुझिन्छ त? देवी देवताहरू छुट्टै हो, हामी मानिसहरू छुट्टै हो, हैन। देवी देवता जस्तो त बन्न सकिन्छ भन्ने सोच पनि हुँदैन, हैन। विचार पनि हुँदैन कि मानिस पनि देवता बन्न सक्छ भन्ने कहिले पनि सोचिएको हुँदैन। भक्ति मार्गमा मन्दिर आदि कति बनाउन लगाउँछन्। सबैभन्दा धेरै मन्दिर कसका होलान्? अवश्य शिव बाबाको नै हुनुपर्छ। फेरि उहाँको पछि रचनाका होलान्। पहिलो रचना यी लक्ष्मीनारायण हुन्। त्यसैले शिवको पछि यिनको पूजा धेरै हुन्छ। सबैभन्दा धेरै शिवको पूजा हुन्छ, त्यसपछि लक्ष्मीनारायणको पूजा हुन्छ, श्रीकृष्णको राधाको पूजा हुन्छ। किनकि बाबा भन्नुहुन्छ शिव बाबा पछि उहाँको रचना को आउँछ त? राधा कृष्ण या लक्ष्मीनारायण। त्यसैले उहाँको धेरै पूजा हुन्छ। माताहरू जसले ज्ञान दिन्छन् उनको पूजा हुँदैन, उनले त पढ्दछन्। तिम्रो पूजा अहिले हुँदैन किनकि तिमीले अहिले पढिरहेका छौ, हैन। सङ्गम युगमा हामी आत्मा निर्विकार हुँदै गए पनि पूजा हुँदैन किनकि शरीर पुरानो हुन्छ। र बाबा भन्नुहुन्छ यो पढाइ पढ्दै गरेको समय हो, हैन। जब तिमी पढाइ पुरा गरेर देवी देवता बनिसक्छौ तब बल्ल देवताको चित्रको पूजा हुन्छ, हैन। ब्राह्मणहरूको चित्रको पूजा हुँदैन। ब्राह्मण अवस्थामा हामीले चरित्र बनाउँछौँ र देवता बन्छौँ अनि देवताको चित्रको पूजा गरिन्छ। जब तिमीले पढेर अनपढ बन्छौ अनि फेरि पूजा हुन्छ। अहिले तिमी देवी देवता बन्दैछौ।
सतयुगमा बाबा कहाँ पढाउन जानुहुन्छ र त्यहाँ यस्तो पढाइ कहाँ हुन्छ र? यो पढाइ पतितहरूलाई पावन बनाउनको लागि हो। तिमीलाई थाहा छ, हामीलाई जसले यस्तो बनाउनुहुन्छ उहाँको पूजा हुन्छ। फेरि हाम्रो पनि पूजा नम्बरवार हुन्छ। फेरि गिर्दै गिर्दै पाँच तत्त्वहरूको पनि पूजा गर्न थाल्छन्। अब द्वापर युगबाट पूजा गर्न सुरु हुन्छ त पहिला देवी देवताहरूको पूजा भयो, शिवको मात्र पूजा भयो, अनि देवी देवताहरूको पूजा भयो, अनि बिस्तारै बिस्तारै प्रकृतिका तत्त्वहरूको पूजा भयो। त कलियुगको अन्तसम्म आइपुग्दा त प्रेत आत्माहरूको पनि के हुन्छ त? पूजा हुन्छ। रिद्धि सिद्धि गर्नेहरूले प्रेत आत्माहरूलाई आह्वान गर्ने, उनीहरूलाई पूजा गर्ने, सम्मान गर्ने, हैन, कति चिज गर्छन् नि, हैन। जलको, अग्निको, वृक्षको सबैको पूजा भयो। त्यसैले बाबा भन्नुहुन्छ भक्ति पनि सतोबाट रजो, रजोबाट तमो, तमोबाट तमो प्रधानमा आइपुगेको छ। अब कलियुगको अन्तमा भक्तहरू मन्दिरमा गएर पूजा गर्ने क्रममा उनीहरूले आफ्नो इच्छा व्यक्त गर्छन्, हैन, मलाई यो पुर्याइदिनुहोस्, मैले यो आँटेको छु, यो सोचेको छु, त्यो काम पुरा होस्, इच्छाले पूजा गर्छन्। तर द्वापर युगमा आफ्ना इच्छाहरू व्यक्त गरेर पूजा गरिन्थेन, निस्वार्थ भावमा केवल श्रद्धा भावले पूजा गरिन्थ्यो। तर आजको पूजा के छ त? तमो प्रधान छ। पाँच तत्त्वहरूको पूजा अर्थात् पतित शरीरको पूजा। यी लक्ष्मी नारायणको सारा सृष्टिमा राज्य थियो। यो ज्ञान तिम्रो बुद्धिमा छ। यी देवी देवताहरूले राज्य कहिले र कसरी प्राप्त गरे यो कसैलाई पनि थाहा छैन। देवी देवताहरू सतयुगमा हुनुहुन्थ्यो, सम्पन्नशाली हुनुहुन्थ्यो, सुन्दर हुनुहुन्थ्यो, हैन, पावन हुनुहुन्थ्यो भन्ने थाहा छ, जो लेखिएको छ शास्त्रमा। तर देवी देवताहरूलाई यस्तो कसले बनायो त यो थाहा छैन, हैन, शास्त्रमा लेखिएको छैन। लाखौं वर्ष भनिदिन्छन्। लाखौं वर्षको कुरा त कसैको बुद्धिमा बस्न सक्दैन। त्यसैले भनिदिन्छन् यो परम्परादेखि चल्दै आएको हो। अहिले तिमीलाई थाहा छ देवी देवता धर्मका अरू धर्ममा परिवर्तन भएका छन्। जो भारतवर्षमा छन् उनले आफूलाई हिन्दू भनिदिन्छन्, किनकि पतित हुनाले देवी देवता भन्न शोभा दिँदैन। अब हिन्दू धर्म किन भनियो त? श्री बाबा भन्नुहुन्छ आदि सनातन देवी देवता धर्म सतयुग त्रेतायुग चल्यो। द्वापर युग सुरु भएपछि तिनै देव आत्माहरू विकारमा फस्न थाले, साधारण मनुष्यको रूपमा जन्म हुन थाल्यो। अब आदि सनातन देवी देवता धर्म भन्न उनीहरूले सकेनन् त नाम के राखिदिए? हिन्दू। सत्यताको मार्गबाट पतित मार्गमा चल्न देवात्माहरू द्वापर युगबाट सुरु गरे, त्यसैले उनीहरूले आफूलाई हिन्दू भनिदिए। र द्वापर युगबाट कलियुगको अन्तसम्म हिन्दू नामले धर्म चल्छ र हिन्दू धर्मभित्रका सबै मनुष्यहरू पतित हुन्छन्, छैनन् त? सारा संसार यति बेला पतित छ, अशुद्ध छ। त अन्य धर्महरू पनि सुरुवातमा हैन उनीहरू केही ठिक हुन्छन्, त्यहाँ पवित्रताको पनि मूल्य हुन्छ। बिस्तारै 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 घट्दै गएर उनीहरू पनि तमो प्रधान बन्दछन्। कलियुगको अन्तमा हिन्दू धर्मसहित सबै धर्महरू पतित अवस्थामा छन्, तमो प्रधान अवस्थामा छन्। त्यसैले बाबा भन्नुहुन्छ जो देवी देवताको आत्मा थियो उनीहरूले नै आफूलाई द्वापर युगदेखि हिन्दू भन्न सुरु गरे। तर मानिसहरूमा ज्ञान कहाँ छ? देवी देवताहरूको भन्दा पनि ठुलो आफ्नो टाइटल राख्न लगाउँदछन्। पावन देवी देवताको पूजा गर्दै शिर झुकाउँदछन्, तर आफूलाई पतित कहाँ सम्झिन्छन् र? भारतवर्षमा खास गरी कन्याहरूलाई कति नमन गर्छन्, कुमारहरूलाई त्यति गर्दैनन्।
पुरुषलाई भन्दा धेरै नारीलाई नमन गर्छन्, किनकि यस समयमा ज्ञान अमृत पहिला यी माताहरूलाई मिल्छ। बाबा यिनमा प्रवेश गर्नुहुन्छ। यो पनि जानेका छौ, यी ब्रह्मा ज्ञानको ठूलो नदी हुन्, हैन। शिव बाबा ब्रह्मा बाबाको शरीरको आधारबाट हामीलाई सम्झाउनुहुन्छ र ब्रह्मा बाबा पनि हामी सबैभन्दा अगाडि हुनुहुन्छ, किनकि उहाँ ज्ञानको ठूलो नदी हुनुहुन्छ। शिव बाबाले दिएको ज्ञानलाई सम्पूर्ण रूपबाट सबैभन्दा पहिला जीवनमा धारण गर्नेवाला ब्रह्मा बाबा हुनुहुन्छ। ज्ञान नदी पनि हुन्, फेरि पुरुष पनि हुन्। ब्रह्मा बाबाको अनौठोको हैन कहानी छ। उहाँ शारीरिक रूपमा पुरुष हुनुहुन्छ, तर कर्तव्यको रूपमा हैन आमा हुनुहुन्छ, हैन। त्यसैले ब्रह्मा भन्यो नि, हामी सबै अलौकिक ब्राह्मणहरूको अलौकिक माँ हुनुहुन्छ र उहाँलाई फेरि ब्रह्मपुत्र नदीको रूपमा पनि पूजा गरिन्छ। सबैले भन्दा धेरै र सबैले भन्दा पहिला परमात्माले दिएका सम्पूर्ण ज्ञानलाई जीवनमा धारण गर्नेवाला ठूलो नदी, प्रमुख नदी पनि उहाँ नै हुनुहुन्छ, हैन। त्यसैले ब्रह्मा बाबाको अनौठोको रहस्य छ। ब्रह्मपुत्र नदी सबैभन्दा ठुलो छ, जुन कलकत्तातर्फ गएर सागरमा मिल्छ। मेला पनि त्यहाँ नै लाग्छ, तर उनलाई यो आत्मा र परमात्माको मेला हो भन्ने थाहा छैन। अब ब्रह्मपुत्र नदी र सागर मिलेको ठाउँमा भक्तहरू मेला गर्दछन्, हैन, त्यहाँ गएर स्नान गर्दछन्, त्यसलाई तीर्थ सम्झिन्छन्। तर श्री बाबाले भन्नुभयो आत्मा र परमात्मा बीचको मिलन भएको थियो, तर उनीहरूले नदी र सागरको मिलनलाई हैन महत्त्व दिए। त्यो त पानीको नदी हो जसको नाम ब्रह्मपुत्र राखेका छन्। उनीहरूले त ब्रह्मलाई ईश्वर सम्झिन्छन्, त्यसैले ब्रह्मपुत्रलाई पावन सम्झिन्छन्। पतित पावन वास्तवमा गंगालाई भनिँदैन। यहाँ सागर र ब्रह्मा नदीको मिलन हुन्छ। बाबा भन्नुहुन्छ यिनी नारी त होइनन् जसद्वारा गोद लिइन्छ। यो धेरै गुप्त बुझ्नुपर्ने कुरा छ, हैन। ब्रह्मा बाबाको शरीर भयो पुरुषको, तर कर्तव्य भयो माताको। फेरि ब्रह्माकै शरीरको द्वारा श्री बाबाले ज्ञान दिने, ब्रह्माकै मुखबाट दिएको ज्ञानले हामीलाई धर्मपुत्र बनाउने, हामीलाई अलौकिक जन्म दिने, यो धेरै गुप्त र रहस्यले भरिएको हैन कुराहरू छन्, जुन फेरि प्राय लोप हुनु छ। फेरि पछि मानिसहरूले यसै आधारमा शास्त्र आदि बनाउँदछन्। पहिला हातले लेखेका शास्त्र थिए, हैन। द्वापर युगमा हैन वेदव्यासले जब शास्त्र लेख्नुभयो त्यति बेला हातले लेखेका साना साना पुस्तकहरूलाई शास्त्र भनिन्थ्यो। पछि ठुला ठुला मोटा किताबहरू छपाएका छन्। फेरि त्यहाँ अलग अलग व्यक्तिहरूले आफ्नो आफ्नो विचारहरू थप्दै थप्दै गए। आज कति ठुलो मोटो मोटो किताबहरूलाई शास्त्र भनेर पढिन्छ, सम्मान गरिन्छ, हैन त। सुरुवातमा यति मोटो किताब थिएन भन्नुहुन्छ शिव बाबा। संस्कृतमा श्लोक आदि थिएनन्, यो त बिल्कुल सहज कुरा हो। मैले यिनीद्वारा राजयोग सिकाउँछु। अब संस्कृत पढ्नै पर्ने, जान्नु नै पर्ने बाबा भन्नुहुन्छ आवश्यकता छैन, हैन। तिमीले जुन भाषा जानेका छौ त्यही भाषाबाट बुझ र आफूलाई आत्मा सम्झेर निराकार बाबालाई याद गर भन्नुहुन्छ बाबा। फेरि यो दुनियाँ नै खलास हुन्छ, शास्त्र आदि केही पनि रहने छैन। फेरि भक्ति मार्गमा यी शास्त्र आदि भन्दछन्। मानिसहरूले सम्झिन्छन् यी शास्त्र आदि परम्परादेखि चल्दै आएका छन्। यसलाई भनिन्छ अज्ञान अन्धकार, हैन। शास्त्र कहिले बन्यो त भन्दा सृष्टिको आदिकालमा भन्दछन् उनीहरूले, परम्परादेखि बनेको हो भन्दछन्। अवश्य बाबा भन्नुहुन्छ सृष्टिको सुरुवातमा आदिकालमा त सतयुग थियो, त्यति बेला शास्त्र बनेको पनि थिएन र र पढ्नुपर्ने आवश्यकता पनि थिएन। सृष्टिको मध्यकालमा द्वापर युगबाट शास्त्रहरू निर्माण भए। सुरुमा हातले लेखेको सानो पुस्तकहरू थिए, अहिले बिस्तारै ठुलो ठुलो हुँदै गयो। धेरैले त्यहाँ आफ्नो विचारहरू थप्न थाले, हैन। बाबा भन्नुहुन्छ यसलाई भनिन्छ अज्ञान अन्धकार। अनि त्यो शास्त्र पनि परम्परादेखि चलेको भन्नु झन् धेरै अज्ञानता। अहिले तिमी बच्चाहरूलाई बाबाले पढाउनुहुन्छ, जसबाट तिमी उज्यालोमा आएका छौ। सतयुगमा हुन्छ पवित्र प्रवृत्ति मार्ग। सतयुगमा गृहस्थ थियो, प्रवृत्ति थियो, तर हर घर आश्रम थियो, हर घर मन्दिर थियो। त्यो घरभित्र रहने हर सदस्य देवता थिए, हैन। त्यसैले बाबा भन्नुहुन्छ सतयुगमा प्रवृत्ति हुन्छ तर पवित्र हुन्छ। सतयुगमा मानव जीवन हुन्छ तर पवित्रताको आधारमा हुन्छ, जसलाई द्वापर युगबाट देवता भनिन्छ, हैन। सतयुगमा देवता भनिन्छ त भनिँदैन, जे नाम हुन्छ त्यही नामले बोलाइन्छ। तर द्वापर युग आएपछि सतयुगका पवित्र मानवहरूलाई, हैन, द्वापर युगमा हैन देवता भनेर पूजा गरियो, मन्दिर बनाइयो, मूर्ति बनाइयो अनि स्थापित गरियो, फेरि पूजा गर्न सुरु भयो। त्यसैले पवित्र प्रवृत्ति मार्ग सतयुगमा हुन्छ। कलयुगमा सबै अपवित्र प्रवृत्ति मार्गवाला छन्। यो पनि ड्रामा हो। अब कलयुगमा के छ त? हर घर अशुद्ध छ, किनकि मानिसको जन्मको विधि नै अशुद्ध छ। मानिस आफू पनि अशुद्धिले जन्मियो, अशुद्धिबाटै अरूलाई जन्मायो। द्वापर युगबाट अशुद्धताको संसार सुरु भयो। कलयुगमा आएपछि अति भयो, हैन। विकार के छ त अहिले? अति चरम सीमामा छ, हैन। पछि गएर हुन्छ निर्वृत्ति मार्ग, जसलाई सन्यास धर्म भन्दछन्। उनीहरू जंगलमा गएर बस्दछन्। त्यो हो हदको सन्यास। बस्न त यसै पुरानो दुनियाँमा बस्दछन्। अब तिमी जाँदैछौ नयाँ दुनियाँमा। तिमीलाई त बाबाद्वारा ज्ञानको तेस्रो नेत्र मिलेको छ। श्री बाबा भन्नुहुन्छ हामीलाई यस समयमा श्री बाबाले ज्ञानको तेस्रो नेत्र दिनुभएको छ, जसबाट हामीले बाबालाई चिन्न सक्छौँ र भविष्यलाई पनि जान्न सक्छौँ। त्यसैले कति ज्ञानी बन्छौ, यसभन्दा धेरै ज्ञान हुँदैन। त्यो त हो मायाको ज्ञान। अब वैज्ञानिकहरूले नयाँ नयाँ विकास, नयाँ नयाँ साधन, हैन, नयाँ नयाँ टेक्नोलोजी, साथसाथै आणविक हात हतियारहरू बनाइरहेका छन्। यसलाई बाबा भन्नुहुन्छ यो पनि ज्ञान हो, तर मायावी ज्ञान हो, हैन। जस्तो रामायणमा पनि देखाएको छ, रावणको राज्यमा के थियो त? सबै कुरा थियो, हैन। सुनको लङ्का थियो, सुनका भवनहरू थिए रावणको लङ्कामा। रावणले अरुण, वरुण, शनि, वायु, हैन, प्रकृति सबलाई आफ्नो खाटको खुट्टामा बाँधेर राखेको थियो भनिन्छ त्यहाँ। रावणको राज्यमा सबै सुख सुविधा, धन सम्पत्ति थियो। रावण आफै पनि विद्वान थियो। हरेक दिन बिहान शिवको पूजा गर्दथ्यो रावणले। शास्त्रको ज्ञाता थियो, महाविद्वान, प्रचण्ड विद्वान भनिन्छ रावणलाई। रावणको राज्यमा सब कुछ भएर पनि रावणको मृत्यु भयो, हार भयो। त्यस्तै बाबा भन्नुहुन्छ यो पाँच विकारले भरिएको संसारमा पनि सबै कुरा छ, सुख छ, सुविधा छ, विकास छ, चन्द्रमामा जाने आउने प्रक्रिया छ, हैन, मङ्गल ग्रहमा के के छ भनेर खोजी चलिरहेको छ। कति धेरै चिज आज छ मानिससँग, तर के छैन? शान्ति छैन, सन्तोष छैन, सुखको अनुभूति छैन, आत्मालाई जानेकै छैनन्, आत्मा कस्तो हो त भनेर महसुस गर्न सके छैन, भगवानलाई चिने छैन, भविष्यलाई जाने छैन। त्यसैले बाबा भन्नुहुन्छ सबै ज्ञान भएर पनि अज्ञान छ, जसलाई माया विज्ञान भनियो, जसबाट विनाश हुन्छ। आज मानिसहरू शिक्षित हुँदै गए, सम्पन्न बन्दै गए हैन, तर अभिमान हेर्नु त कति धेरै छ। काम, क्रोध, लोभ, मोह, अहंकार बढेर हैन 95% भइसक्यो। त्यसैले बाबा भन्नुहुन्छ यो मायावी ज्ञानबाट विनाश हुन्छ, ईश्वरीय ज्ञानबाट स्थापन हुन्छ। ईश्वरीय ज्ञान ईश्वर आफै दिनुहुन्छ, मायावी ज्ञान त यो कलियुगमा छँदैछ। उनीहरू चन्द्रमामा गएर खोजी गर्छन्, तिम्रो लागि कुनै नयाँ कुरा छैन। यो सबै मायाको पम्प हो। धेरै देखावटी गर्छन्, केही कमाल गरेर देखाउँ भने अनि गहिराईमा जान्छन्। धेरै कमाल गरेपछि फेरि नोक्सान हुन्छ। उनीहरूले आकाश खोजे, धरती खोजे हैन, समुद्रको पिँधमा पुगे हैन। अब बाबा भन्नुहुन्छ यो धेरै गर्छन् उनीहरूले, त अन्तमा रिजल्ट के हुनेवाला छ? विनाश। जसरी आज विकसित राष्ट्रहरूमा सबै सुविधा छ, सबै प्रकारको विकास छ हैन, एकदम हिउँ नै हिउँ परिरहने स्थानमा पनि मानिस बसिरहेका छन्, मरुभूमिमा पनि मानिस बसिरहेका छन्, किनकि विज्ञानको साधनको द्वारा उनीहरू त्यहाँ आरामले बसिरहेका छन्, छैनन् त? यति धेरै विकास भइसकेपछि उनीहरू आपसमा मिलेर बसे हुँदैन त? देशको विकास भइसक्यो, देश सम्पन्न भइसक्यो भने त अब एक आपसमा मिलेर बस्यो भने त भइहाल्थ्यो नि, तर मिल्छन् त? मिल्दैनन्। के गर्छन्? घमण्ड धेरै छ नि त, आपसमा झगडा गर्छन् र आफैले बनाएका आणविक हात हतियार प्रयोग गर्छन् अनि आफैले बनाउँछन्, आफैले बिगाड्छन्। शिवबाबा भन्नुहुन्छ मायावी ज्ञान भनेको यही हो हैन। धेरै कमाल गरेपछि फेरि नोक्सान हुन्छ, धेरै धेरै विकास गर्न खोज्दा नोक्सान हुन्छ, किनकि आत्माभित्र त पाँच विकार छ, पाँच विकारले त शान्त रहन दिँदैन हैन, अनि लडाइँको बाटो उनीहरूले रोज्दछन्। उनीहरूको दिमागमा विनाशकै ख्याल आउँछ हैन। एक राष्ट्रले अर्को राष्ट्रलाई हराउँछु भन्न खोज्दा हैन के हुन्छ त? सबैको विनाश हुन्छ। के के बनाइरहन्छन्, बनाउनेहरूले यसबाट विनाश हुन्छ भन्ने जानेका छैनन्, परीक्षण पनि गरिरहन्छन्। भन्ने पनि गरिन्छ, दुई बिराला झगडा गरे मक्खन तेस्रोले खायो हैन। कहानी त सानो छ तर खेल कति ठुलो छ। दुई बिरालाहरू आपसमा लडे, मक्खन तेस्रोले खायो भनेर लेखियो। अब यो छोटो कहानी हैन, छोटो यो जो छ शब्दहरू, यसको अर्थ कति ठुलो छ भन्नुहुन्छ। खेल हेर कति ठुलो छ। नाम यिनीहरूको नै प्रख्यात छ, यिनीहरूद्वारा नै विनाश निश्चित छ। कोही त निमित्त बन्दछ नि। क्रिस्चियनहरूले सम्झन्छन् यहाँ स्वर्ग थियो तर हामी थिएनौँ, इस्लामी बौद्धि पनि थिएनन्। फेरि पनि क्रिस्चियनहरूको समझ राम्रो छ। क्रिस्चियनहरूले के भन्दछन् हैन, यस धरतीमा स्वर्ग थियो, जिजस क्राइस्ट आउनुभन्दा 3000 वर्ष पहिला भारत प्याराडाइज थियो भनेर उनीहरूले भन्दछन्। अब हिन्दूहरूले के भन्दछन् त हैन, हिन्दूहरूले भन्दछन् देवी देवता धर्म लाखौं वर्ष पहिला थियो हैन, देवता धर्म लाखौं वर्ष पहिला थियो भनेर हिन्दूहरूले भने, क्रिस्चियनहरूले भने 3000 वर्ष पहिला थियो। शिवबाबा भन्नुहुन्छ हिन्दूहरूको भन्दा बरु क्रिस्चियनहरूको समझ राम्रो छ, कमसेकम उनीहरूले केही त राम्रो भन्छन् भन्नुहुन्छ। हिन्दूहरूले आफ्नै पूर्वजलाई लाखौं वर्ष पहिला भनिदिए हैन, त्यसैले बुद्धू ठहरिए नि। बाबा भारत खण्डमा नै आउनुहुन्छ, जो महान बेसमझ छन् उनलाई नै महान समझदार बनाउनुहुन्छ, तर याद रह्यो भने मात्र बन्दछन्। शिव बाबाले हामी बेसमझ आत्माहरूलाई समझदार बनाउनुहुन्छ, तर बाबाले दिएको समझ बुद्धिमा बस्यो भने मात्र। बाबाले तिमी बच्चाहरूलाई कति सहज बनाएर सम्झाउनुहुन्छ, मलाई याद गर्यौ भने तिमी सुनको बर्तन बन्छौ अनि धारणा पनि राम्रो हुन्छ। यादको यात्राबाट नै पाप काटिन्छ। मुरली सुनेनन् भने ज्ञान हराएर जान्छ हैन, हामी प्रत्येक दिन मुरली सुनेनौँ, अध्ययन गरेनौँ भने आत्मामा जो ज्ञान छ त्यो बिस्तारै बिस्तारै हराएर जान्छ। हैन, हामी निरन्तर ज्ञानलाई ध्यान दिएर अध्ययन गर्छौँ, मुरली अध्ययन गर्छौँ, निरन्तर बाबाको याद गर्नेको हामी मेहनत गर्छौँ भने बल्ल ज्ञानको विकास हुन्छ। बाबा त दयावान भएकोले उठ्ने युक्ति बताउनुहुन्छ, अन्त्यसम्म पनि सिकाइरहनुहुन्छ। हैन, बाबाले अन्त घडीसम्म पनि बच्चाहरूलाई अझ अगाडि बढ, उठ, हैन, अगाडि बढ भन्दै सम्झाइरहनुहुन्छ। अच्छा, आज भोग छ, भोग लगाएर छिट्टै फर्केर आउनुपर्छ। बाबाले भोग लगाउने सन्देशीहरूलाई भन्नुहुन्छ, भोग लगाऊ, फर्केर आइहाल। बाँकी वैकुण्ठमा गएर देवी देवता आदिको साक्षात्कार गर्नु यो सबै फाल्तु हो। ध्यानमा जाने सन्देशीहरूलाई बाबा भन्नुहुन्छ साक्षात्कारको तर्फ नजानु, सूक्ष्मवतनमा गएर बाबालाई भोग लगाउनु अनि फर्केर आइहाल्नु भन्नुहुन्छ बाबा। यसमा धेरै महीन बुद्धि चाहिन्छ। बाबाले यस रथद्वारा भन्नुहुन्छ, मलाई याद गर, म नै पतित पावन तिम्रो पिता हुँ, तिमीसँगै खाउँ, तिमीसँगै बसौँ, यो यहाँको लागि हो। हैन, भगवानको साथको अनुभव, सँगसँगै खानु, सँगसँगै बस्नु, सँगसँगै कुरा गर्नु, हैन, सँगसँगै कर्म गर्नु, हैन, हर कुरा बाबासँग सेयर गर्नु, यो कति बेला? सङ्गम युगमा। हैन, परमधाममा पनि यस्तो गर्न मिल्दैन। हुन त हामी परमधाममा बाबासँगै हुन्छौँ, तर शरीर हुँदैन, त्यहाँ कर्म हुँदैन, त्यहाँ अनुभव हुँदैन। सतयुग त्रेता युगमा, हैन, द्वापर कलियुगमा बाबालाई हामीले चिनेकै हुँदैनौँ। सतयुग र त्रेता युगमा बाबाको सम्झना पनि हुँदैन, किनकि त्यहाँ सुख हुन्छ। द्वापर कलियुगमा हामीले भगवानलाई खोजेका त हुन्छौँ, तर भेटेका हुँदैनौँ। हैन, धेरै तरिका अपनाएर ईश्वरको खोजी गरेका हुन्छौँ द्वापर कलियुगमा, तर भेट्टाएका हुँदैनौँ। सङ्गम युगमा हामीले भगवान भेटेका हुन्छौँ। जसले भेट्यो उसले सँगै बस्ने, सँगै खाने, सँगै कर्म गर्ने, सँगसँगै कुराकानी गर्ने, हर पल, हैन, हर कर्ममा साथको अनुभव गर्ने, यो अलौकिक अनुभव केवल सङ्गम युगमा हुन्छ। जो योगी बच्चा छ, जो पवित्र बच्चा छ, उसले गर्न सक्छ। बाबालाई बिर्सनेले त फेरि यो अनुभव गर्न नि सक्दैन। त्यसैले बाबा भन्नुभयो, तिमीसँगै बस्छौँ, तिमीसँगै खाउँ, यो यहाँको लागि हो। माथि कसरी हुन सक्छ? परमधाममा यो अनुभव हुँदैन भन्नुहुन्छ बाबा। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा, बाबा यी दादामा प्रवेश भएर, बाबा यी दादामा प्रवेश भएर हामीलाई मनुष्यबाट देवता, हामीलाई मनुष्यबाट देवता अर्थात् विकारीबाट निर्विकारी बनाउनको लागि, विकारीबाट निर्विकारी बनाउनको लागि गीताको ज्ञान सुनाइरहनु भएको छ। गीताको ज्ञान सुनाइरहनु भएको छ। यसै निश्चयमा रमण गर्नु छ, यसै निश्चयमा रमण गर्नु छ। श्रीमतमा चलेर श्रेष्ठ गुणवान बन्नु छ। हैन, शिव बाबा ब्रह्मा बाबाको शरीरमा प्रवेश भएर हामी मानिसहरूलाई, हैन, विकारीबाट निर्विकारी देवता कसरी बन्न सकिन्छ, यो ज्ञान सुनाइरहनु भएको छ। यही निश्चयमा रमण गर, श्रीमतमा चलेर गुणवान बन। जति जति हामी श्रीमतको रेखाभित्र रहेर, मर्यादाको रेखाभित्र रहेर कर्म गर्छौँ, त्यति त्यति गुणवान बन्न सक्छौँ। दोस्रो पोइन्टमा यादको यात्राबाट बुद्धिलाई सुनको बर्तन बनाउनु छ। यादको यात्राबाट बुद्धिलाई सुनको बर्तन बनाउनु छ। सदा ज्ञान बुद्धिमा रहिरहोस्। जति बेला पनि बुद्धिमा के रहोस् त? ज्ञान रहन्छ, रहन्छ कि बिर्सिन्छ? जसको बुद्धि सफा, स्वच्छ, पवित्र छ, उसको बुद्धिमा ज्ञान अडिन्छ कि बिर्सिन्छ? अडिन्छ। अब यदि बिर्सिन्छ भने बुद्धि कस्तो छ त? सफा बुद्धिमा त सफा कुरा अडिन्छ, फोगरी बुद्धिमा फोगरी कुराहरू अडिन्छ। बुद्धि जस्तो छ त्यस्तै सम्झना, हैन? अब हामीले ज्ञान सुन्छौँ, क्षणभरमै बिर्सिन्छौँ भने बुद्धि कस्तो रहेछ त? फोगरी। फोगरी बुद्धिले ज्ञान अड्याउन सक्दै सक्दैन। त्यही भर्खरै मुरलीमा के थियो भनेर सोध्यो भने छैन। अनि बुद्धि कस्तो रहेछ त? फोगरी। सफा कहिले बनाउने त? स्पष्ट छ, यदि बुद्धि सफा छ भने त्यसले ज्ञान बिर्सिँदै बिर्सिँदैन। अनावश्यक कुरा बिर्सेर गयो उसको जीवनबाट। कुनै पनि व्यर्थका, अनावश्यक बितेका कुरा उसले सम्झिँदै सम्झिँदैन। दुःखका कुराहरू, अप्ठ्यारा नराम्रा कुराहरू, कसैले केही भनेका कुराहरू सम्झिन्छ त सफा बुद्धि हुनेले सम्झिँदैन, बिर्सिन्छ, हैन? सफा बुद्धि हुनेले ज्ञान सम्झिन्छ, फोगरी बुद्धि हुनेले संसारका फोगरी कुराहरू सम्झिन्छ। अब बाबुको ज्ञान बिर्सिन्छ भने बुझ्नु पर्यो मेरो बुद्धि फोगरी छ, कहिले सफा गर्ने त? कहिले त्यसलाई माझेर सफा गर्ने त? कसरी सफा गर्न सकिन्छ बुद्धिलाई? फोगरी बुद्धिलाई सफा गर्ने तरिका के हो? बाबालाई बल गरेर याद गर्ने। फोगरी बुद्धिले भगवान सम्झिन सक्दैन, हैन? त्यसैले हामीले आफूलाई यति धेरै ध्यान दिनु पर्यो, यति धेरै मुरली अध्ययन गर्नु पर्यो, धेरै पटक गर्नु पर्यो, जति बेला नि आफूलाई ध्यान दिएको दिए गर्नु पर्यो। अनि बल्ल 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 बाबालाई याद हुन्छ। 1 मिनेट 2 मिनेट गर्दै गर्दै बाबुको याद हुँदै जान्छ अनि बुद्धि पनि सफा हुँदै जान्छ। व्यर्थ कुरा सुन्न भएन, हेर्न भएन, बोल्न भएन, हैन? कलियुगी सङ्गतबाट आफूले आफैलाई जोगाउनु पर्यो, हैन? यति सजिलै हुन्छ मन बुद्धि सफा हुँदैन। यसैको मेहनत गर। सदा ज्ञान बुद्धिमा रहिरहोस्। यसको लागि मुरली अवश्य पढ्नु वा सुन्नु छ। मुरली पढ्दा, मुरली सुन्दा आफूलाई आत्मा सम्झेर म आत्मालाई निराकार शिव बाबा परम शिक्षक भएर पढाउँदै हुनुहुन्छ भन्ने ध्यान दिएर एक एक पोइन्ट सुन्ने गर, पढ्ने गर, तब बल्ल बुद्धिमा अलिअलि बस्न सक्छ। यत्तिकै देह अभिमानमा मुरली सुन्यो भने सबै बिर्सिन्छ, बुझ्नुभयो? देह अभिमानमा बसेर मुरली सुन्यो, मुरली हो आत्माको, स्मृति छ शरीरको, मिल्दै मिल्दैन, त्यही भएर सुन्दा सुन्दै बिर्सियो, हैन? शास्त्रको कथा सुने जस्तो यो होइन, अन्य विद्यालयमा गएर पढे जस्तो यो होइन, किनकि अन्य विद्यालयको पढाइहरू शरीरकै हुन्छ, धेरै शरीरकै अभिमानमा रहे पनि पढ्न सकिन्छ, हैन? शास्त्रका कथाहरू त्यहाँ पनि देहकै सम्बन्ध हुन्छ, त्यही भएर देह अभिमानमै रहे पनि कथाहरूलाई, श्लोकहरूलाई कण्ठस्थ गर्न सकिन्छ।
तर बाबाको याद देह अभिमानमा गर्न सकिँदैन। त्यसैले सुन्ने समयमा, पढ्ने समयमा आत्मा अभिमानी छु कि छैन भनेर ध्यान दिएर सुन, पढ, अनि मात्र बुद्धिमा अडिन सक्छ। बुद्धि सुनको बर्तन बन्न सक्छ। आजको वरदानमा आफ्नो पोजिसनको स्मृतिद्वारा, आफ्नो पोजिसनको स्मृतिद्वारा मायामाथि विजय प्राप्त गर्ने, मायामाथि विजय प्राप्त गर्ने निरन्तर योगी भव, निरन्तर योगी भव। विस्तारमा छ, जसरी स्थूल पोजिसन हुनेले आफ्नो पोजिसनलाई कहिल्यै भुल्दैनन्, त्यसैले तिमीहरूको पोजिसन हो मास्टर सर्वशक्तिमान। यसलाई सदा स्मृतिमा राख र दिनौं अमृत बेला यस स्मृतिलाई इमर्ज गर, तब निरन्तर योगी बन्छौ। सारा दिन त्यसबाट सहयोग मिलिरहनेछ। मास्टर सर्वशक्तिमानको अगाडि फेरि माया आउन सक्दैन। तिमी आफ्नो स्मृतिको उच्च स्टेजमा रह्यौ भने माया कमिलालाई जित्न सहज हुन्छ। हामी मास्टर सर्वशक्तिमानको उच्च स्टेजमा हाम्रो मन बुद्धि अडिएको छ भने माया भनेको कमिला जस्तै हो, त्यसलाई सजिलै जित्न सक्छौ। स्लोगनमा छ, आत्मरूपी पुरुषलाई श्रेष्ठ बनाउनेवाला नै, श्रेष्ठ बनाउनेवाला नै सच्चा पुरुषार्थी हुन्। आत्मा पुरुष हो, त्यसलाई श्रेष्ठ बनाउनेवाला नै सच्चा पुरुषार्थी हुन्। मुख्य सारमा थियो, मीठे बच्चे, तिमीले अहिले पढाइ पढिरहेका छौ, यो पढाइ हो पतितबाट पावन बन्ने। तिमीले यो पढाइ पढ्नु र पढाउनु छ। बाबा भन्नुहुन्छ यो पढाइ पढ पनि र पढाउ पनि। अच्छा, आज सद्गुरुवार।